नेकपा एकीकृत समाजवादीभित्र महाधिवेशन र पदाधिकारी निर्वाचनबाट सुरु भएको असन्तुष्टि चर्कँदै गएपछि केही नेताहरू पार्टीका औपचारिक कार्यक्रममै उपस्थित हुन छाडेका छन्। पदाधिकारी निर्वाचनमा पराजय बेहोरेसँगै नेतृत्वबाट नै गुटको कसरत भएको आरोप लगाउँदै केही प्रभावशाली नेताहरू नै पार्टी गतिविधिबाट टाढिँदै गएका छन्। नेताहरू रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ, जीवनराम श्रेष्ठ, धनबहादुर बुढा र विरोध खतिवडा पार्टी गतिविधिबाट निष्क्रिय देखिएका छन्। उनीहरू पदाधिकारी निर्वाचन यताका पार्टीका महत्त्वपूर्ण बैठकहरूमा लगातार अनुपस्थित भइरहेका छन्। के एकीकृत समाजवादी पार्टी सङ्कटमा हो? माओवादी केन्द्र लगायतका दलहरूसँग एकीकरणको चर्चा के हो? असन्तुष्ट नेताहरूको माग कसरी हुन्छ सम्बोधन? यिनै विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालालाई। ज्वालाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
एकीकृत समाजवादीभित्र यति धेरै भद्रगोल भद्रगोल भइसक्यो कि अब यो विघटनको नजिक छ भनेर चर्चा हुन्छ नि, के हो खासमा? तपाईँ त उपाध्यक्ष हुनुभएको छ, भर्खर भर्खर आफ्नो कार्यकाल पुरा नहुँदै विघटन हुने पो हो कि?
त्यस्तो विघटन हुने त कल्पना पनि गर्न भएन। एउटा कुरा के हो भने हामीले पार्टीको महाधिवेशन, पार्टी गठनपछि अलि छोटो समयमै महाधिवेशन गरौँ र यसलाई चाहिँ एउटा आधिकारिकता दिउँ। किनभने पार्टी गठन गर्दाखेरि त मनोनित कमिटीहरू बने, तिनीहरूलाई चाहिँ विधान अनुसार चाहिँ एउटा चाहिँ रेगुलर सङ्गठनमा परिणत गरौँ। हामीले चाहिँ हाम्रा विचार, सिद्धान्त, कार्यक्रमहरूका बारेमा पनि चाहिँ त्यसलाई चाहिँ अलि पुनर्विचार गरौँ, त्यसलाई चाहिँ स्पातिलो बनाऊँ, प्रष्ट पारौँ भन्ने उद्देश्यले हामीले महाधिवेशन गऱ्यौँ।
होइन, तपाईँहरूको पार्टीभित्र प्रभावशाली नेताहरू पोस्टर लिडर भनिन्छ नि, जस्तो रामकुमारी झाँक्रीलाई हेऱ्यौँ भने 62-63को आन्दोलनमा पोस्टर गर्ल हुनुहुन्थ्यो उहाँ। यो पार्टी स्थापना हुँदाखेरि अध्यक्ष माधव कुमार नेपाललाई हात समातेर निर्वाचन आयोगमा लैजाने नेता रामकुमारी झाँक्री, प्रेम आले जस्ता संस्थापक नेताहरू, किसान श्रेष्ठ जस्ता संस्थापक नेताहरू, विरोध खतिवडा जस्ता नेताहरू पार्टीको सम्पर्कमा हुनुहुन्न भनेपछि यो पार्टी अब रहिरहन्छ भनेर हामीले कसरी पत्याउने?
हुनुहुन्छ होइन, त्यस्तो हुँदै होइन। अब यो हात समातेर लिएको भन्ने त अब संयोगले हात समातेको पर्यो होला। त्यति बेला केन्द्रीय कमिटीका आवश्यक सङ्ख्याका नेताहरू, त्यो संसदका चाहिँ निश्चित सङ्ख्याका सांसदहरूले कानुनी रूपमा पार्टी दर्ता गर्यौँ, होइन। अब कति बेला कसले कसको हात समात्यो, कहाँनिर कसले के फोटो खिच्यो, यो एउटा पाटो होला। यसमा भूमिका छ रामकुमारीजीहरूको, विरोधजीहरूको, सबै नेताहरूको भूमिका छ र नै हामी विद्रोह गऱ्यौँ। विद्रोहपछि चाहिँ पार्टी गठन गरेर यो अवस्थासम्म आइपुग्यौँ। अब महाधिवेशन भयो, म अघि सन्दर्भ ल्याउँदै थिएँ, महाधिवेशन गऱ्यौँ। महाधिवेशन भनेको चाहिँ स्वाभाविक रूपमा चाहिँ महाधिवेशनका तीनवटा मुख्य उद्देश्य हुन्छन्। एउटा चाहिँ विगतको कामको समीक्षा गर्ने र हामीले चाहिँ हाम्रा चाहिँ नीति, विचार, कार्यक्रमका निम्ति केही दस्तावेजहरू पारित गर्ने। हामीले दस्तावेज पारित गऱ्यौँ। दस्तावेजहरू एक रूपले पारित गऱ्यौँ,
ज्वालाजी, अध्यक्ष माधव कुमार नेपाल जस्तै पार्टीलाई थ्रेस होल्ड पनि कटाउन नसकेर राष्ट्रिय पार्टी पनि बनाउन सक्नु भएन, उहाँ चाहिँ सफल नेता अध्यक्ष निर्विकल्प भइराख्नुपर्ने। रामकुमारी झाँक्रीहरू, प्रेम आलेहरू, किसान श्रेष्ठहरू, विरोध खतिवडाहरू चाहिँ पार्टीमा नअटाउने यो कस्तो पार्टी भन्ने तपाईँहरूको?
होइन, नहटाएको होइन, पार्टीभित्रै हुनुहुन्छ। एउटा कुरा के हो भने हामीले महाधिवेशनमा दस्तावेजहरू पास गरिसकेपछि नेतृत्व चयनको अर्को महत्त्वपूर्ण पक्ष हुन्छ, अथवा महाधिवेशनको एउटा मुख्य कार्यभार चाहिँ नेतृत्व चयन पनि हो। नेतृत्वलाई चाहिँ एउटा रिफ्रेस गर्ने अथवा नयाँ नेतृत्व, व्यक्ति कोही पुरानो आउन सक्छ, कोही नयाँ आउन सक्छ, तर नयाँ नेतृत्व चयन गर्ने महाधिवेशनको जिम्मेवारी हो। त्यसअनुसार अब महाधिवेशनमा चाहिँ चुनाव गर्ने कि सहमतिले नेतृत्व छनौट गर्ने भन्नेमा हामीले छलफल गऱ्यौँ र आम रूपमा चाहिँ सहमतिबाट नेतृत्व चयन गरौँ भन्ने ठाउँमा हामी पुग्यौँ र अध्यक्ष, सम्मान्य नेता, महासचिव सहित चाहिँ 93 जनाको केन्द्रीय कमिटी हामीले सर्वसम्मतिले चयन गऱ्यौँ। तर
हो, यो कस्तो सहमति हो जहाँ अध्यक्षको बारेमा सहमति हुन्छ, सम्मानित नेताको बारेमा सहमति हुन्छ, महासचिवको बारेमा सहमति हुन्छ, 193 जना केन्द्रीय सदस्यहरू सहमतिमा, 193 जना चाहिँ नेताहरू सहमतिमा नियुक्त हुँदै गर्दाखेरि प्रेम आलेहरू अटाउँदैनन्, रामकुमारी झाँक्रीहरू असन्तुष्ट हुन्छन्, विरोध खतिवडाहरू असन्तुष्ट हुन्छन्।
93 जना होइन, त्यस्तो होइन। अब त्यही विषयमा मात्रै धेरै जानै पर्दैन कि एउटा कुरा के हो भने जति पदमा चाहिँ सहमति हुन्छ त्यतिमा सहमति गर्ने हो। अनि त्यसबाहेकका ठाउँमा फेरि केन्द्रीय कमिटी चयन गर्दाखेरि हामीले 344 जनाको केन्द्रीय कमिटी पनि सहमतिमै चयन गऱ्यौँ। अब पछिल्लो समयमा पदाधिकारी चयन गर्ने कुरामा पनि सहमतिको प्रयत्न भयो, जस्तो चाहिँ वरिष्ठ नेता
अनि यो उल्टो भएन, पहिले केन्द्रीय समिति गठन गरेर त्यसपछि फेरि पदाधिकारी को निर्वाचन गर्ने भन्ने कुरा चाहिँ उल्टो भएन यो?
होइन, अब केन्द्रीय कमिटीभित्रबाटै चाहिँ हामीले पदाधिकारी छान्नु पर्थ्यो, केन्द्रीय कमिटी बाहिरबाट त छान्न सकिँदैन थियो, कि त महाधिवेशनबाटै सबै पदाधिकारीको प्रत्यक्ष रूपमा टुङ्गिन सक्थ्यो।
हो, यो विषय त महाधिवेशनबाट टुङ्ग्याउने विषय थियो नि। तपाईँहरूले चाहिँ यही सहमति गर्नको लागि अध्यक्ष भागभण्डामा टुङ्ग्याउनको लागि सम्मानित नेता भनेर एउटा पद क्रिएट गर्नुभयो, महासचिवलाई पनि भनौँ न भागभण्डामा तपाईँहरूले चाहिँ राख्नुभयो, अनि आफूहरू चाहिँ भागभण्डा मिलाएर बस्ने अनि बाँकी नेताहरूलाई चाहिँ पार्टीभन्दा रिङभन्दा बाहिर पुर्याउने ढङ्गबाट अगाडि बढिसकेपछि, नेतृत्वहरू अगाडि बढिसकेपछि त उहाँहरू असन्तुष्ट हुनु स्वाभाविक हो नि।
भागभन्डा त होइन। अब महाधिवेशनको होइन, महाधिवेशनको म्यान्डेट भनेको एक किसिमले सहमति गर्ने नै हो। यहाँले भनेको कुरा यो ठिक हो। सहमतिबाटै हामीले टुङ्ग्याउनु पर्थ्यो सबै पदहरू, पदाधिकारी पनि, केन्द्रीय सदस्य पनि, पोलिट ब्युरो पनि, थायी कमिटी पनि। पछिल्लो समयमा हामीले केन्द्रीय कमिटी चाहिँ सहमतिमै तय गऱ्यौँ। केन्द्रीय कमिटीको चाहिँ टोटल सङ्ख्या सहमतिमा चाहिँ हामीले चयन गऱ्यौँ। त्यसपछि बसेको केन्द्रीय कमिटीको बैठकमा हामीले पदाधिकारीलाई पनि सहमतिबाट टुङ्गो लगाउँ भन्ने ढङ्गले प्रयत्न पनि गऱ्यौँ। जस्तो केही सिटहरूमा सहमति पनि भयो, वरिष्ठ उपाध्यक्ष, वरिष्ठ नेताहरू त सहमतिमै टुङ्ग्यो। अब सहमति नै हुन नसक्दा त फेरि विकल्प त चुनाव नै हो, जबरजस्ती सहमति त हुँदैन। म उम्मेदवार हुन्छु, जस्तो चाहिँ 4 जना सिट छ,
अब चुनावमा पनि के भयो भने नि, मानौ तपाईँ अध्यक्ष अथवा सम्मानित नेता निकट हुनुभयो, त्यस कारणले गर्दाखेरि तपाईँले निर्वाचन जित्नुभयो, उपाध्यक्ष हुनुभयो। तर रामकुमारी झाँक्री लगायतका नेताहरूको भनाइ के छ भने उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ कि हामीलाई नेतृत्व नै लागेर हराइयो भनेर आँखाबाट आँसु निकाल्दै त्यो अभिव्यक्ति दिनुभएको छ।
होइन कोही निकट र विपक्ष हुँदै होइन कि, त्यस्तो होइन, होइन ठिक छ।
त्यसमा सच्चाइ त होला नि।
एउटा कुरा के हो भने नेताहरूले कसैलाई जिताउने हराउने काम गर्दैनन्, गरेनन् पनि। अब चुनाव नै सहमति नभए चुनावमा गयो, चुनावमा प्रतिस्पर्धा भयो, हार प्रतिस्पर्धा होइन।
त्यो रामकुमारी झाँक्रीको आँखाबाट निस्केको आँसुको सन्देश के हो त?
एउटा कुरा के हो भने यो आँसु झारेर मात्रै राजनीतिमा सबै कुरा हुँदैन के, होइन। अब पटक पटक उहाँले आँसु झार्नु भएको छ, त्यसको पनि के अर्थ छ आफ्नो ठाउँमा होला। तर एउटा कुरा के हो भने चुनाव हुने भइसकेपछि प्रतिस्पर्धा गर्ने भएपछि प्रतिस्पर्धामा एउटा सिटमा दुईजना लडेपछि एउटाले जित्छ एउटाले हार्छ नि त। अनि हारेको रुँदै हिँड्ने होइन, जितेको चाहिँ उफ्रिनु पर्ने त होइन नि। ल उहाँले जितेको भए अर्को जयन्तीजी अनि रुने, त्यही भएर उहाँ दुई बहिनी त प्रतिस्पर्धा गर्नुभयो, महिला सिट हो होइन, त्यसमा चाहिँ केही भोट बढी चाहिँ जयन्तीजीको भयो, उहाँले जित्नुभयो, केही भोट पुगेन रामकुमारीजीको, यो त सामान्य कुरा हो नि।
अब आजको दिनमा एकीकृत समाजवादी पार्टीलाई अध्यक्ष माधव कुमार नेपाललाई तपाईँहरूलाई रामकुमारी झाँक्री नचाहिएको हो?
अब अर्को कुरा जस्तो नचाहिएको होइन, चाहिएकै हो र कसैले नचाहिएको भने पनि छैन, प्रतिस्पर्धा भयो त। अनि महिला उपाध्यक्षमा उहाँले हार्नुभयो, मधेसी उपाध्यक्षमा रामचन्द्र झाले सिनियर होइन, अत्यन्त सिनियर मान्छेले पनि हार्नुभयो, उपाध्यक्षहरूमा पनि केही साथीहरूले हार्नुभयो, उपमहासचिव विभिन्न पदमा केहीले जित्नुभयो, थोरै सङ्ख्या थियो त्यसमा केहीले जित्नुभयो केहीले हार्नुभयो। र हारेका मान्छेहरूलाई
तर यस्तो पनि भनिन्छ नि, बाहिर कार्यकर्ताहरूको चर्चा, तपाईँहरूकै सर्कलको चर्चा के छ भने माधव कुमार नेपालले केही आफ्ना इन्ट्रेस्टका नेताहरूलाई माथि तान्न चाहनुहुन्थ्यो, पिक गर्न चाहनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि निर्वाचन गराउनु भयो र आफूले चाहेका नेताहरूलाई निर्वाचनको माध्यमबाट भनौँ न माथि ल्याउनु भयो र केहीले हराइदिनु भयो भन्ने चर्चा छ नि, के हो?
होइन, अब कसैका मनभित्र के छ त्यो त सबै कुरा बुझ्न सकिँदैन, तर अध्यक्ष, सम्मान्य नेता, महासचिव लगायतका नेताहरूले यसमा कहीँ कतै कसैलाई जिताउने हराउने मा संलग्न हुनु भएन। एकदम यो चुनाव चाहिँ अत्यन्त स्वतन्त्र रूपमा भएको छ, निष्पक्ष रूपमा पनि भएको छ। अब भोट दिने मान्छेले त आफूले चोइस गर्न पाउँछ नि त, जित्नेहरू चाहिँ पदाधिकारी हुनुभयो, अरू चाहिँ जो जित्न सक्नु भएन उहाँलाई पनि उपयुक्त जिम्मेवारी, कतिपयलाई चाहिँ हामी स्थायी कमिटीमा ल्याउन सक्छौँ, कतिपयलाई पोलिट ब्युरो ल्याउन सक्छौँ, जिम्मा दिन्छौँ नि हामी।
उपाध्यक्षज्यू, अहिले आजको दिनमा नि एकीकृत समाजवादीमा एकदमै कम सांसदहरू रहेका छन् होइन, समाजवादीमा कम सांसदहरू रहेका छन् अहिले। त्यो मध्ये प्रत्यक्ष निर्वाचित भएर आउने त प्रेम आले हुन्, किसान श्रेष्ठहरू हुन् होइन, उहाँहरू नै पार्टीको सम्पर्कमा छैन भने अब यो पार्टी
होइन, सम्पर्कमा हुनुहुन्छ, त्यस्तो हुँदै होइन कि यो अलिक गलत होइन, यस्तो होइन, त्यस्तो हुँदै होइन।
तपाईँहरू सम्पर्क गर्नुभएको होला, तर उहाँले फोन उठाउनु भएको छैन नि,
जस्तो चाहिँ अब प्रेमजी महाधिवेशनको बेलामा के कारणले इन्डिया जानुभयो होइन, होइन ठिक छ त, बहिष्कार गरेको होइन, उहाँ त काम त पर्न सक्छ, कोही विदेशमा जान्छ, ल ठिक छ, जे भए पनि होइन, अब यो जे होस् महाधिवेशनमा उपस्थित हुनु भएन, त्यसकारण केन्द्रीय कमिटीमा पर्नु भएन।
आउनु भएन होइन, उहाँ महाधिवेशनमा आउनु भएन भनौँ न, उहाँले बहिष्कार गर्नुभयो महाधिवेशन। उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ म पार्टीको सम्पर्कमा छैन, यो पार्टी मलाई चाहिएन भनेर भन्नुभएको छ। हो,
अब महाधिवेशनमै उपस्थित नभएको मान्छे पर्दैन, अरू पनि परेनन्।
तर संसदीय
तपाईँको भनाइअनुसार त त्यो कुरा काटियो नि त। यदि उहाँ आफ्नै कामले भारत भ्रमणमा जानुभएको थियो भने सम्भवतः तपाईँहरूले केन्द्रीय सदस्यमा राख्नुहुन्थ्यो होला।
होइन, हामीले त हामीले नीति नै के बनायौँ भने, त्यस्तो होइन, नीति नै के बनायौँ भने महाधिवेशनमा अनुपस्थित भएको व्यक्तिलाई चाहिँ केन्द्रीय कमिटीमा नराख्ने, किनभने महाधिवेशन होइन होइन, त्यो त पार्टीले सोध्ला, नआएकालाई चाहिँ सबैलाई चाहिँ अनुपस्थित भएका महाधिवेशनमा अनुपस्थित भएकालाई सोधेर पनि साध्य हुँदैन।
उहाँले पार्टीलाई महाधिवेशनलाई बहिष्कार गरेको कारणले गर्दाखेरि तपाईँहरूले राख्नु भएन। त्यो कुरा सोध्नुभयो तपाईँहरूले प्रेम आलेसँग, तपाईँ किन अनुपस्थित भयो भनेर सोध्नुभयो?
एउटा कुरा के भने हामीले के मापदण्ड बनायौँ त भन्दाखेरि केन्द्रीय कमिटीमा आउनका लागि कम्तीमा के महाधिवेशनमा उपस्थित हुनु पर्यो। जस्तो महाधिवेशनमा उपस्थित हुने मान्छे नै उम्मेदवार हुन्छ, त्यो मापदण्डका आधारमा महाधिवेशनमा अनुपस्थित व्यक्तिहरू केन्द्रीय कमिटीमा पर्नु भएन, पछि मनोनित पनि हुन सक्नुहुन्छ।
ठिक छ, त्यसो भए प्रेम आलेहरू तपाईँहरूको केन्द्रीय पार्टी कार्यालयमा नआएको कति समय भयो?
एक अर्को कुरा जस्तो हाम्रो संसदीय दलको बैठक हुन्छ, होइन त्यो त म चाहिँ पार्टी कार्यालयमा को कति आउनुभयो हाजिर गराएर बस्ने मान्छे होइन, होइन पार्टी आउनुहुन्छ भेट्नुहुन्छ, म भन्दैछु नि, जस्तो चाहिँ तपाईँको संसदीय दलको बैठकमा त उहाँहरू उपस्थित भइरहनु भएको छ, हामी त्यहाँ छलफल गरिरहेछौँ,
होइन, देख्नुहुन्छ नि, भेट्नुहुन्छ नि, आफ्नो नेताहरूको बारेमा थाहा हुन्छ नि त। त्यो त उहाँलाई बाध्यता छ। उहाँले के भन्नुभएको छ भने यदि सरकारले सहजीकरण गरिदियो भने हामी अब यो पार्टीलाई बाहिर गर्न तयार छौँ।
होइन उपस्थित हुन बाध्यता छैन नि त, होइन।
सरकारले के भनेको, उहाँले के भन्नुभएको छ भने सरकारले हामीलाई सहजीकरण गरिदियोस्, अब हामी एकीकृत समाजवादी पार्टी त्याग्नको लागि तयार भएर बसेका छौँ भनेर 5 जना सांसदहरूले खुट्टा उचालेर बस्नु भएको छ।
अनि त्यस्तो होइन, एकदम पूर्ण रूपमा गलत कुरा हो यो। 5 जना, 6 जना, 3 जना, 4 जना भन्ने कुरा पूर्ण रूपमा गलत हो। यो एकदम हाम्रा विरुद्धमा फैलाइएको अफवाह हो, होइन भ्रम हो। तपाईँले एक एकजना अघि धनबहादुरको नाम लिनुभयो, धनबहादुर बुढा पार्टी काममा 20-25 दिन चाहिँ डोल्पामा घुमेर आएर जिल्ला कमिटीको बैठक गरेर काठमाडौँ फर्किनु भएको छ भर्खर, होइन।
हो,
किसान चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो काममा चाहिँ पार्टी काममा लागिरहनु भएको छ, होइन, विरोधी काममा लागिरहनु भएको छ। को छ कामबाट बाहिर? अब अहिले त के भयो भने जस्तो महाधिवेशन भर्खर भयो, पदाधिकारीको चुनाव पनि भयो, त्यो त अब दिन्छ नि।
होइन, उहाँले काम गर्नको लागि त फेरि पार्टीले काम पनि दिएको हुनु पर्यो, अब दिन्छ।
जस्तो भएको चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूकै कार्यविभाजन हामीले गरिसकेका छैनौँ, कार्यविभाजन गर्छौँ, के स्ट्यान्डिङ कमिटी गठन हुन्छ, स्ट्यान्डिङ कमिटीमा पर्नु होला कोही कोही थाहै त्यो चाहिँ भद्रगोलै छैन,
जुन ढङ्गबाट पार्टीमा भद्रगोल देखिएको छ नि, अब अध्यक्ष नेपालले चलाउन नसक्नु भएको पार्टी,
होइन नि, भद्रगोलै छैन। महाधिवेशन पछि केही त्यसका चाहिँ केही के होइन न,
मैले भनेका कुराहरू, हामीले बहस गरिरहेका कुराहरू एकदम व्यवस्थित पार्टीको हामीले बहस गरिरहेका छौँ त।
यस्तो महाधिवेशन हुँदाखेरि महाधिवेशन पछि केही न केही धङधङ्गी त्यसको हुन्छ। अब त्यो सम्झाउने काम भइसक्यो, त्यो महाधिवेशनको सबै काम टुङ्गिसक्यो।
रामकुमार झाँक्री त्यो आँसुले न्याय पाउँछ कि पाउँदैन?
होइन होइन, अन्याय पाउनुपर्ने, अन्याय गर्नुपर्ने केही कुरै छैन। पार्टीमा विद्रोहदेखि, विद्रोहभन्दा पहिलेदेखि होइन, पार्टीभित्रको निरङ्कुशता, अत्याचारका विरुद्धमा लड्दै आएका, प्रतिगमनका विरुद्धमा लड्दै आएका, विद्रोहमा चाहिँ अग्रमोर्चामा रहेका, पार्टी काममा लागिरहेका रामकुमारी कुनै पनि कमरेडहरू चाहिँ अन्यायमा पर्नुहुन्न।
हो, तिनी नेतामाथि अन्याय भयो नि त, जसले अन्यायका विरुद्धमा लड्नुभयो तिनै नेतामाथि अन्याय हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ?
ए बाबा, चुनाव हार्ने कुरा अन्याय होइन क्या, नो नो नो, चुनाव हार्ने अन्याय होइन। चुनाव त प्रतिस्पर्धा गरे कसैले जित्छ कसैले हार्छ, यो यसलाई अन्याय ठान्यो भने त हराइएकै होइन, कसैलाई कसैले हराउँदैन।
हार्छ भन्दा नि हराइयो भन्ने विषय आयो।
जो भोटर हो, भोटरले चाहिँ कसैलाई जिताए कसैलाई हराए। एक अर्को कुरा के हो भने अब चाहिँ त्यो चुनावमा पदाधिकारीमा चाहिँ नआउने बित्तिकै चाहिँ त्यसपछि पदाधिकारीमा नजितेका कमरेडहरूलाई चाहिँ काम नदिने भन्ने कुरा नै होइन, उहाँलाई जिम्मेवारी पनि दिन्छ, उहाँलाई उपयुक्त ठाउँमा पनि व्यवस्थापन गरिन्छ। अब त्यसका निम्ति अब भोलिदेखि नै हामी बैठक गर्दैछौँ र सबैजना चाहिँ जिम्मेवारी पाउँछन्, काममा लाग्छन्।
तपाईँहरूले जिम्मेवारी दिनुभन्दा अगाडि नै, त्यो फेरि तपाईँले काम दिन नपाउँदै अर्को पार्टीमा गइहाल्ने पो हो कि? उहाँलाई त मैले सुनेको छु रामकुमार झाँक्री लगायतका, प्रेम आले लगायतका नेताहरूलाई ठुला दलहरूले अफर गरिरहेका छन्। रामकुमार झाँक्रीलाई काङ्ग्रेसले अफर गरिरहेको छ, प्रेम आलेलाई एमाले अफर गरिरहेको छ। तपाईँले त्यो मौका गुमाउने पो हो कि?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यो पनि हल्ला मात्रै हो, त्यो पनि प्रचार मात्रै हो।
अब उहाँलाई गुमाउने पो हो कि?
यही स्टुडियोमा उहाँलाई ल्याएर सोध्नुहोस्, रामकुमारजीहरूलाई सोध्नुहोस्, उहाँहरू पार्टीप्रति यो त के हो भने हामीभित्र चाहिँ एकदम प्ले गरिरहेको, हामी कतिपय दलहरूले होइन, कतिपय दलहरूले कतिपय शक्तिहरूले हामीलाई कमजोर बनाउन गरिरहेको प्रयत्न हो।
कसले?
त्यसकारण चाहिँ उहाँहरू पार्टीमा गुनासा हुन सक्छन्, पार्टीका चाहिँ कामका सन्दर्भमा कार्यशैलीका बारेमा छलफल हुन सक्छ।
कङ्ग्रेसले रामकुमारी झाँक्रीको पोटेन्सियालिटी देख्दाखेरि माधव कुमार नेपालले किन देख्नु भएन?
किन नदेख्ने? हामीले नदेखेर उहाँलाई सचिव बनाएको हो त, नदेखेर हामीले उम्मेदवार बनाएको हो त, होइन? काममा त लगाएकै छ त। अब अहिले चाहिँ प्रतिस्पर्धा भयो, अब सहमति भएको भए रामकुमारी झाँक्रीहरू पर्नु नै हुन्थ्यो, सहमति भएन प्रतिस्पर्धा भयो। अब सहमति भएको भए उपयुक्त स्थानमा चाहिँ उहाँहरूलाई राखिन्थ्यो।
अब उहाँहरू जो असन्तुष्ट नेताहरू हुनुहुन्छ उहाँहरूलाई पार्टीले दिने जिम्मेवारी कस्तो हुन्छ?
त्यही त पहिलो कुरा त। अब मेरो त के छ भने प्रश्न, जस्तो कतिपय हिजोका पदाधिकारी जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कम्तीमा स्ट्यान्डिङ कमिटीमा राखौँ। अब पदाधिकारी त टुङ्गिसक्यो होइन, पदाधिकारीमै ल्याउन त सकिँदैन। महाधिवेशनले यो यति यति पदाधिकारी भनेको छ, अहिले चाहिँ पद थप्न पनि सक्नुहुन्न। त्यसकारण चाहिँ उहाँहरूलाई स्थायी कमिटीमा ल्याउन सकिन्छ। कार्यविभाजनमा उहाँहरूले गर्न सक्ने, उहाँहरूको चाहिँ रुचिको, उहाँहरूको क्षमता अनुसारको जिम्मा दिन सकिन्छ। रामकुमारजीलाई पहिले पनि त हामीले चाहिँ प्रवासको महत्त्वपूर्ण जिम्मेवार दिएका थियौँ होइन। त्यसरी नै हरेक कमरेडहरूलाई हामीले जिम्मा दिएका थियौँ। विरोधजीलाई हामीले शिक्षा विभागको प्रमुख बनाएका थियौँ। जस्तो हिजो पदाधिकारी भइसकेका साथीहरूलाई चाहिँ हामीले स्थायी कमिटीमै व्यवस्थापन गर्न सक्छौँ र कतिपय अन्य जस्तो हिजो चाहिँ पदाधिकारी थिएनन्, महत्त्वपूर्ण जिम्मेवारी दिन सकिन्छ, त्यस्तालाई फेरि स्थायी कमिटीमा समेट्न सकिन्छ। र अब छिटोभन्दा छिटो बरु यसमा ढिलाइ भएको छ भने चाहिँ हामीले समीक्षा गर्नुपर्छ, होइन भने महत्त्वपूर्ण ठाउँमा व्यवस्थापन गरेर जिम्मेवारी दिएर काममा लगाउने हो।
हुन्छ, अब यो आन्तरिक विवादको बिचमा तपाईँले जुन सन्देश सभा गर्नुभयो नि, के सन्देश दिन खोज्नु भएको तपाईँहरूले?
होइन, यो होइन केही विवाद होइन, केही न केही असन्तुष्टि
विवाद हो भनेर स्वीकार दिनुहोस् कम्तीमा।
होइन, विवाद हुँदै होइन। विवाद कस्तोलाई भन्छ त भन्दा विवाद र असन्तुष्टि फरक होइन।
असन्तुष्टि छ, विवाद छ भने त त्यसलाई त स्वीकार गरिदिनुहोस्। तपाईँहरू यही स्वीकार गर्नुहुन्न, त्यही भएर पार्टी दुर्घटना उन्मुख छ नि नेताज्यू।
न म एकदम प्रष्ट छु यसमा। विवाद हुनु र त्यो असन्तुष्टि हुनु होइन, असन्तुष्टि छ, केही असन्तुष्टि छ होइन, विवाद फरक कुरा हो के, विवाद फरक कुरा हो, विवाद फरक होइन।
तपाईँहरू कसैको असन्तुष्टिलाई स्वीकार गर्न, असन्तुष्टि तपाईँले स्वीकार गर्नुहुन्न, विवाद छ भनेर स्वीकार गर्नुहुन्न, पार्टी सङ्कटमा छ भनेर स्वीकार गर्नुहुन्न, अनि पार्टी दुर्घटना उन्मुख हुन्छ नि।
विवाद कस्तो हो भने जस्तो नीतिमा, सिद्धान्तमा, विचारमा, कार्यक्रममा, दस्तावेजमा, अरू कुरामा हामी त एक ठाउँमा छौँ, एकमत छ, त्यो विवाद होइन, होइन।
तपाईँलाई त्यस्तो लाग्छ नि, असन्तुष्टि त्यस्तो लागेको छैन, उहाँको विचार समेटिएको छैन, उहाँका नीतिहरू समेटिएको छैन, उहाँले स्थान पाउनु भएको छैन, उहाँहरूले एकजना होइन, मैले आज एकजनाको कुरा गरिरहेको छैन, केही उदाहरण पात्रहरूको, नेताहरूको, अलिकति प्रभावशाली देखिएका नेताहरूको बारेमा कुराकानी गरेको।
जस्तो अब के हो भने अब भएको के ठिक छ,
नेतामा मात्र होइन, कार्यकर्तामा पनि असन्तुष्टि देखियो। अब यो पार्टीमा बसेर मेरो स्कोप छैन भन्ने दिन आयो। अब कार्यकर्ताहरूमा के छ?
त्यस्तो छैन, त्यस्तो छँदै छैन। त्यो त्यस्तो भाष्य सिर्जना गर्न खोजिएको छ
एकीकृत समाजवादी पार्टीमा बसेर कार्यकर्तालाई अथवा जनता जो कार्यकर्ता बन्न खोज्दैछन् अथवा कार्यकर्ता जो नेता बन्न खोज्दैछन् उनीहरूलाई यो पार्टीमा लागेर के छ स्कोप?
होइन। यसको अनि पार्टीमा लागेर स्कोप हुँदैन, पार्टीमा जिम्मेवारी पाउँछ, पार्टीमा काम गर्छ, भोलि निर्वाचन लड्छ होइन, प्रतिस्पर्धा गर्छ, किन स्कोप हुँदैन? त्यसकारण चाहिँ हामी यही पार्टीबाट चाहिँ प्रतिनिधि सभामा जितेर आएका छौँ। कोही चाहिँ स्थानीय तहमा महानगरपालिका, नगरपालिका, गाउँपालिका समेत जितेका छन्। अब हामीले पार्टी गठन गरेकै धेरै समय भएको छैन। हामीले चाहिँ प्रतिस्पर्धी क्षमताको विकास गर्नुपर्नेछ, हामीले जनताका एजेन्डाहरू चाहिँ सशक्त रूपमा उठाउनु पर्नेछ, जनताको बिचमा जानुपर्नेछ, यो हाम्रो काम हो। तर एउटा कुरा चाहिँ पार्टीभित्र रहेका केही
अनि माधव कुमार नेपालले अब यो पार्टीमा असन्तुष्टि सही छैन भनेर भन्नुभयो नि हिजो कार्यक्रममा, के भन्नु खोज्नु भएको उहाँले? के अब के कारवाही हुन्छ ती नेताहरूमाथि?
होइन असन्तुष्टि असह्य भने असन्तुष्टिलाई त म्यानेज गर्ने हो होइन। उहाँले भनेको चाहिँ जथाभावी कसैले लेख्छ बोल्छ भने त्यो कुरा स्वीकार्य हुँदैन। पार्टीभित्र अनुशासन हुनुपर्छ, पार्टीभित्र एउटा निश्चित आचरणमा मान्छे बस्नुपर्छ होइन। चित्त नबुझेको कुरा पार्टीका बैठकहरूमा आफ्नो ठाउँमा राख्नुपर्छ। त्यसले पार्टीलाई विधिसम्मत तरिकाले चलाउँ, पार्टीलाई चाहिँ एउटा निश्चित एउटा आचार संहिता अनुसार चलाउँ। हामी कार्य सम्पादन नियमावली पनि बनाउँदैछौँ, त्यसमा पनि हामी धेरै कुरा चाहिँ व्यवस्थित गर्छौँ। त्यसैले असन्तुष्टिलाई चाहिँ व्यवस्थापन गर्दै जाने हो। कतिपय असन्तुष्टि स्वाभाविक हुन्छन्, तर चाहिँ
अब धेरै कार्यकर्ताहरू त एमालेमा फर्किसके, अब मूल नेतृत्वहरू तपाईँहरू पनि फर्कने हो कि?
त्यस्तो हुँदै होइन, धेरै फर्किएकै छैनन्। त्यो कोही अलिअलि जान्छन्, कोही अलिअलि आउँछन्, यो आउने जाने चलिरहन्छ, किन नआउने?
आएका पनि छन्।
त्यसकारण चाहिँ यो होइन, अब घनश्याम भूषाल तहकै आउने भएपछि होइन कार्यकर्ता आएका छैनन्, विभिन्न जिल्लामा आइरहेका छन्।
घनश्याम भूषाल आउनुभयो, कार्यकर्ता त आएका छैनन्।
त्यसै कारण चाहिँ एउटा कुरा के हो भने हाम्रो यो महाधिवेशनको केही केही धङधङ्गी असन्तुष्टि यसलाई छिटो म्यानेज गर्नुपर्छ। तपाईँहरूले पनि एउटा चाहिँ खबरदारी गर्नुभएको छ, तपाईँहरूले पनि यस्ता समस्यालाई उजागर गर्नुभएको छ, नागरिक समाजका मिडियाका साथीहरूले अरूले पनि सङ्केत गर्नुभएको छ। तर चाहिँ के हो त भन्दाखेरि जुन ढङ्गले हाम्रा विरुद्धमा योजनाबद्ध रूपमा चाहिँ कतिपय शक्तिहरू लागेका छन्, त्यसलाई हामी प्रतिवाद गर्छौँ, त्यसलाई हामीले परास्त गर्छौँ र अगाडि बढ्छौँ।
हो, अब राजनीतिक विश्लेषकहरू के भन्छन् भने एकीकृत समाजवादी पार्टीको भविष्य भनेको दुईवटा बाटोमा छ, कि त माओवादीमा विलय हुने कि चाहिँ एमालेमा विलय हुने भन्ने के हो?
कहीँ विलय हुँदैन। हाम्रो पार्टी होइन नेपालको संविधान कानुन अनुसार गठन भएको पार्टी हो। हाम्रा यो बिचमा भएका कार्यक्रमहरूलाई उदाहरणको निम्ति दुईवटा कार्यक्रम भनौँ न, एउटा चाहिँ उदयपुरमा अस्ति भएको कार्यक्रम, हिजै भएको चाहिँ बागमती प्रदेशको सन्देश सभाको कुरा गरौँ, त्यो क्रिम नेताहरूको ठुलो पङ्क्ति छ। त्यसकारण चाहिँ मोबिलाइजेसन गर्ने कुरामा, काम दिने कुरामा कतिपय साथीहरूले त्यहीँ पनि भन्नुभयो हामीलाई चाहिँ तपाईँले काम दिनुहोस्, हामी दौडधुप गर्छौँ, त्यसमा हाम्रो कमजोरी होला। तर चाहिँ एकदम क्रिम नेताहरू, क्रिम कार्यकर्ताहरूको ठुलो पङ्क्ति हामीसँग छ। हामी अब देशव्यापी रूपमा गाउँ गाउँमा, वडा वडामा जान्छौँ र सङ्गठन चाहिँ विस्तार गरेर एउटा हाम्रै पार्टीलाई बलियो पार्टी बनाउँछौँ हामी।
हुन्छ, अब हामी करिब अन्त्यमा पनि छौँ। यो संविधान संशोधनको जुन बहस चलिरहेको छ नि, काङ्ग्रेस एमाले बीचमा जुन सहमति भइसकेको छ, प्रधानमन्त्रीले पनि संविधान दिवसको बेलामा अब चाहिँ संविधान संशोधन गर्नुपर्छ, अङ्कगणितको आधारमा होइन कि सहमतिको आधारमा अब संविधान संशोधन गर्ने हो भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ तपाईँहरूको मत के हो?
होइन, संविधान यो असंसदीय, असंशोधनीय, अपरिवर्तनीय दस्तावेज होइन।
हो,
संविधान संशोधन गर्न सकिन्छ। र फेरि एउटा कुरा के भने यो संविधान त सम्झौताको दस्तावेज हो, पूर्ण त यसै पनि होइन, कसैका लागि पूर्ण होइन नि। 10 वर्ष पुग्न पनि लाग्यो, 10 वर्षमा चाहिँ संविधानको रिभ्यू गर्नु पनि स्वाभाविक हो। संविधान संशोधन गर्न सकिन्छ राष्ट्रिय सहमतिका साथ, तर चाहिँ कुनै इन्टेन्सनले होइन, कुनै निहित उद्देश्यले चाहिँ संविधान संशोधन गर्न खोजिन्छ भने त्यो स्वीकार्य हुँदैन। हामीले भनिरहेका छौँ शासकीय स्वरूपका बारेमा छलफल गरौँ, यो अस्थिरता भयो होइन, भ्रष्टाचार व्यापक भयो, त्यसलाई नियन्त्रण गर्ने
भनेको काङ्ग्रेस र एमालेको जुन सम्झौता छ त्यसमा पनि तपाईँहरू लचिलो हुनुहुन्छ। म अब एकदम अन्त्यमा छु, तपाईँसँग फेरि अर्को बसाइमा यो कुराकानी गरौँला।
होइन। देखा उहाँहरूको चाहिँ त्यो सम्झौता भनेको त्यो देखावटी हो होइन। त्यही भएर संविधान संशोधनमा खासै उहाँहरूको रुचि छ जस्तो मलाई लाग्दैन।
हो,
संशोधन गर्नुपर्छ, हाम्रो एजेन्डा हो। त्यसकारण शासकीय स्वरूपका बारेमा, निर्वाचन प्रणाली खर्चिलो भयो भन्ने कुरा छ, यो चाहिँ सङ्घीयताका बारेमा चाहिँ हामीले बहस गर्नु, यो तमाम विषयमा चाहिँ संविधान संशोधन गर्न हामी तयार छौँ।
मेरो समयको घन्टी बजिसक्यो। अब अन्त्यमा तपाईँ बालकुमारी घटनामा दोषी ठहर भएका पूर्व मन्त्री पनि हुनुहुन्छ, कहिलेकाहीँ प्रायश्चित हुन्छ त्यो घटनालाई लिएर?
दोषी ठहर भएको छैन, त्यो एकदम चाहिँ त्यो पनि उछालिएको प्रचार गरेको होइन, त्यस्तो होइन।
त्यो प्रतिवेदनमा लेखेका कुराहरू, मैले भनेका कुराहरू गलत हुन्
एकदम चाहिँ त्यसमा प्रतिवेदन हेरे पनि हुन्छ र त्यहाँ चाहिँ मेरो कुनै कहीँ कतै एकदम चाहिँ 0.0001% पनि मेरो गल्ती छैन।
भनेको तपाईँलाई प्रायश्चित छैन त्यो घटनाको?
होइन, त्यो घटना जसरी घट्यो त्यो दुःखद भयो, दुईजना युवाहरूको ज्यान गयो, अत्यन्त दुःख लाग्ने कुरा हो। हामी त्यसमा चाहिँ एकदम संवेदनशील छौँ, तर मेरो गल्ती चाहिँ कहीँ कतै पनि त्यहाँ चाहिँ छैन, म दोषी छैन, म कहीँ जोडिँदैन, मेरो कुनै सन्दर्भ त्यहाँ जोडिँदैन।
ती युवाहरूको दोष हो कि सडकमा आउने?
होइन नि, त्यो त अब उनीहरूको दोष होइन, उनीहरूलाई त्यो त यो होला, त्यही त दोष होला, दोष त सुरक्षा निकाय होइन।
कोही न कसैको त दोष होला नि, बिचरा निर्दोष नागरिकहरू मारिएका छन्, युवाहरू जो विदेश आएका छन् उनीहरू मारिएका छन्, कसैले जिम्मेवारी लिनु पर्यो नि त्यो घटनाको?
पहिलो त्यसको जड भनेको त त्यो चाहिँ जो कोरिया कामको निम्ति पठाउने प्रसङ्ग हो, त्यहाँबाट सुरु भयो। हाम्रो मन्त्रालयसँग सम्बन्धित त्यो थिएन होइन, इपिएस सम्बन्धी चाहिँ कार्यक्रमका सन्दर्भमा विवाद उत्पन्न भयो।
तपाईँलाई कहिले सोद्धाखेरि त्यो कुराले झस्किँदैन, झस्काउँदैन?
त्यस पश्चात होइन कि त्यो घटना दुःखद हो एकदम। म प्रष्ट छु, म चाहिँ अहिलेसम्म कहीँ कतै कसैले चाहिँ कुनै प्रश्न नउठाएर कुनै दाग नलागेर यहाँसम्म आएको मान्छे हो। म चाहिँ मान्छेहरूलाई मार्ने ठाउँमा चाहिँ अनि त्यो भूमिका खेल्छु। अर्को कुरा चाहिँ सुरक्षाकर्मीहरूले सुरक्षा निकायको ठुलो गल्ती छ त्यहाँ। सामान्य अवस्थामा त्यो प्रतिवेदन
तपाईँको होइन, सुरक्षा निकायको, पिएसओको, तपाईँलाई सेक्युरिटी दिने सुरक्षाकर्मीको
होइन, हाम्रो पिएसओले पनि समयमा जानकारी गराएन एक। अर्को कुरा चाहिँ हामी बाहिर जाँदा पनि सामान्य अवस्था थियो, त्यो घटना र चाहिँ हाम्रो गाडी जाने दिशा पनि फरक थियो, त्यसकारण त्यो घटना उत्पन्न हुने कारण एउटा दोष त्यो होला अथवा चाहिँ समस्या त्यहाँ होला, कमजोरी त्यहाँ होला। त्यसपछि सामान्य अवस्थामा गोली चलाएर मान्छेको हत्या गर्ने तहमा पुग्ने कुरा जसले गर्यो उसको चाहिँ गल्ती छ। हामी त्यसमा कहीँ कतै यो त के हो भने यो एउटा परिबन्ध जस्तो हामी पर्यौँ, त्यो एउटा कुरा हो, हाम्रो बरु क्षति भयो
त्यो प्रतिवेदनलाई के भन्नुहुन्छ? त्यो गलत थियो?
होइन। कतिपय प्रतिवेदनमा बाहिर प्रचार गरे जस्तो पनि छैन। अर्को कुरा कतिपय कुराहरू प्रतिवेदनले जसरी चाहिँ उल्लेख गर्नुपर्थ्यो त्यसरी गरेको छैन, गलत ढङ्गले पनि गरेको छ।
हस् हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, राजनीतिक विचारहरू राखिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वाला। हामीले एकीकृत समाजवादी भित्रको विवाद, असन्तुष्टि र अब पार्टी कता जान्छ भन्ने लगायतको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ।